अब हाम्रो ब्याड लक भन्नु पऱ्यो, हामी 3-1 अप हुँदा हुँदा पनि आज ड्र भयो होइन। अलिकति 3-1 हुँदाखेरि चाहिँ हाम्रो प्लेयरहरूले चाहिँ हामीले अब बाहिरबाट स्टपको अनुसार चाहिँ अलिक होल्ड गरेर खेल्नुपर्ने, अझै गोल हान्छु भने जस्तो गरेर खेल्यो, अलिकति अनब्यालेन्स भयो जस्तो लाग्यो होइन। 2 हुने बित्तिकै फेरि 3 भइहाल्यो। त्यसमा चाहिँ अलिकति टेक्निकल मिस्टेक के भयो भने विक्रम धिमाल बाहिर 10 म्यान थियो, हामी सबै प्लेयरले कराइरहेको थियो कि उसलाई इन गर भनेर। त्यो चाहिँ रेफ्रीको डिसिजन चाहिँ अलिकति लेट डिसिजन गरेको जस्तो लाग्छ, किन भन्दाखेरि लास्टमा यो एफएफको पेपे तपाईँले हेर्नुभयो होला, त्यो बाहिर आउने बित्तिकै तुरुन्तै इन गराइदियो होइन। त्यस्तो सानो सानो मिस्टेकले गर्दा पनि अब हामीले थर्ड गोल खानु पऱ्यो हामीले। अनि डिफेन्सको पोजिसन अलिकता राम्रो थिएन त्यो बेला थर्ड गोलमा चाहिँ। सेकेन्ड गोलमा चाहिँ अब हाम्रो मार्किङ ठुलो मिस्टेक गर्यो, मार्किङ हुँदा हुँदा पनि उसलाई चाहिँ फ्री हाल्नु दिएन, केटाले पछि रियलाइज गर्यो त्यो ठुलो मिस्टेक भयो सेकेन्ड गोलमा चाहिँ। ओभरअल ठिकै छ। आज दिन हाम्रो ब्याड लक लास्टमा दुईवटा बल हामीले पाएको थियो। हाम्रो कृतिश भाइले एउटा भली र लास्टमा पिकले हेडिङ गरेको बल चाहिँ मिसिदिएको हो। जस आज गेममा सन्तुष्टि छैन म चाहिँ, किनभने हामी 3 पोइन्टको लागि खेल्नु आएको, 3 पोइन्ट पाइसकेको गेमलाई हामीले चाहिँ लस गर्दा चाहिँ।
दाइ, पहिला त्यो नेपाली खेलाडी र विदेशी खेलाडीमा अलिकति तालमेल मिलेको छैन भन्ने हुन्थ्यो, अहिले चाहिँ त्यो समस्या समाधान भइसक्यो?
भएको छैन, अझै पनि भएको छैन, अझै भएको छैन। किन स्टेफेन हाम्रो इन्जोर्ड छैन, तपाईँले देख्नुभयो जति खेल्नु सक्दै खेल्नु सकेको छैन। आज उसलाई हामीले रिक्स लिएर खेलाएको उसलाई होइन, त्यसले गर्दाखेरि पनि गाह्रो भयो हामीले स्टेपिन, किनभने पेपे जुन प्लेयर छ वास्तवमा त्यो त्यति डेन्जर प्लेयर थिएन हाम्रो लागि चाहिँ, किनभने उसको कुदाइहरू देख्नुभयो भने तपाईँ छक्क पर्थ्यो, उसको कुदाइहरू स्लो थियो उसलाई। त्यो एडभान्टेज हामीले प्लेयरलाई भन्दा भन्दा पनि हामीले लिनु सकेन, त्यो एउटा दुर्भाग्य। किनभने उसलाई हामीले एउटा मात्रै थ्रु बल मात्रै फ्याँकिदियो भने हामी इजिली गोल हाल्न सक्थ्यौँ। त्यो चाहिँ हाम्रो एकदम चाहिँ अलिकति कमजोरी देख्न हुन्छ। अब यो मैले रेफ्रीलाई चाहिँ यहाँ माथि गेम हेर्दाखेरि बेला उनीहरूलाई म भनिरहेको बारम्बार भन्छु, किन भन्दाखेरि चाहिँ अब यहाँ हामीले अलिकति अनपुस गऱ्यो भने पनि फल दिइहाल्छ। मैले बारम्बार अहिले पनि धेरै अगाडि भने हामी विदेशमा गएर खेल्दा कसरी खेल्ने त, यहाँ हामीले टच गरेको फलिन्छ भनेपछि बाहिर हामी कसरी खेल्ने? बाहिर हाम्रो मुख फुट्ने गरी हामीले हिर्काइदिन्छ, यहाँ हाम्रो भात खानु नहुने कति भएको छ हामीलाई। तर यहाँ चाहिँ रेफ्रीहरूको चाहिँ अब म दोष त दिन्न होइन, अब भर्खर उनीहरूले गर्दैछ, राम्रो गरोस् भन्ने चाहिँ अब भन्छ होइन। तर सानो सानो मिस्टेकहरू जस्तै लास्टमा मिसीकोलाई सायद म समातेर तानेर लडाए जस्तो लाग्छ मलाई, जहाँसम्म तपाईँले हेर्नुभयो होला त्यो लास्टमा मिसीकोलाई होइन। अब त्यो पेनाल्टी थियो कि थिएन अब रेफ्रीलाई थाहा होला। त्यो चाहिँ अलि रेफ्रीहरूको चाहिँ अलिकता प्रब्लमहरू चाहिँ सबले दिइरहेको, तर म रेफ्रीलाई दोष त दिँदा सिक्दैछ गरोस् भने, तर चाहिँ एउटा ब्यालेन्स गरोस्, नेपालको फुटबल डेभलप गर्नुलाई चाहिँ अलिक फेयरनेस होस् होइन। अब नियमहरू हाम्रो क्लबलाई थाहा छैन भने कि नियम पढाउनु आउनु पऱ्यो, जो लास्ट इयर पहिला लिगमा गराएको थियो रुल्सहरू चेन्ज भइरहेको हुन्छ, तर यिनीहरूले हामीलाई भन्दैन कति रुल्सहरू। जस्तै पहिलाको रुल्समा के थियो भने डिफेन्सहरूलाई चाहिँ एडभान्टेज के थियो भने बाहिर छातीमा लगाएर हिपमा लगायो भने नो पेनाल्टी भन्ने थियो। अहिले मैले सुन्दैछु त्यो पेनाल्टी हुन्छ भनेर, त्यो कुरा हामीलाई दिएको छैन होइन। त्यो कुराहरू त कति थाहा हुँदैन, मलाई पो थाहा होला, मैले हेरेर थाहा होला, मैले मेरो खेलाडीलाई थाहा होला, कतिलाई थाहा नहोला नि। त्यस्तो कुराहरू चाहिँ एउटा चाहिँ न्युजमा आउनु पऱ्यो या चाहिँ टिमहरूलाई चाहिँ क्लास लिनु पऱ्यो खास के हो भन्ने कुराहरू। किनभने जहिले पनि रेफ्रीको दोष मैले चाहिँ अहिलेसम्म दिएको छैन, म दिँदिनँ पनि होइन। किनभने रेफ्रीलाई दोष दिएर आफू खेलेको छैन, रेफ्रीलाई म दोष दिएर, तर फेयर हुनु पऱ्यो भन्ने मात्रै हो।